आमा, भाउजू आउनुभयो।
ल यो बाटाभरिको लुगा छिटो धोएर सुकाइहाल, अरू पनि काम धेरै बाँकी छ।
खाना खाएर धुन्छु नि है आमा। मलाई त निकै भोक लागिरहेको छ। हिजो बेलुका पनि केही खाएको छैन।
मैले नदिए होइन क्यारे, हिजो बेलुका सबैले खाना थपी थपी खाएर तँलाई नपुग्या त हो नि। त्यही पनि जब 2-4 दिन खाना नखाँदैमा आजसम्म कोही पनि मान्छे मरेको छैन। उता सहरमा त झन् ज्यान घटाउनको लागि खाना नखाई नखाई के जाति त्यो डाइटिङ हो कि फाइटिङ हो गर्छन्। तेरो जिउमा पनि बोसो धेरै लागेको छ, त्यही भएर काम गरेर बोसो घटा। ल यो कपडा छिटो धोएर सुकाइहाल। छोरी खाना चाहिँ खाइहाल त, अहिले फेरि सेलाउँछ।
ए अहिले एकछिनमा खान्छु कि आमा।
हिजो पनि थोरै मात्र खाना खाएकी छौ, हेर हुँदा हुँदै झन् झन् ज्यान दुब्लाउँदै गएको छ। खाऊ छोरी खाना खाऊ।
ए एकछिन क्या आमा, देख्नु भएन मैले यहाँ फेस प्याक लगाउँदैछु, अहिले एकछिनमा हात धोएर खाइहाल्छु नि।
हात धुनै पर्दैन नि, मैले भर्खरै हात धोएर आएको छु। त्यसो भए म आफै खुवाइदिन्छु नि त है। ल मुख आँ गर त छोरी, खानुपर्छ के खाना। तैँले चाहिँ के हेरिरहेको नि, खुर्क लौ त।
भावना, लौ पहिला खाना खाइहाल त, अनि गर काम।
अब यति त बाँकी छ, यति धोइसकेर खान्छु नि है।
खाना सेलाउँछ के फेरि, चिसो भएपछि अनि भुँडी ढाड्दैन।
के हुन्न के, यति धोइसकेर खान्छु, फेरि कहिले धुनु, यत्रो लुगा बाँकी हुन्छ अनि।
खाइहाल। म यहाँ राख्दैछु है, यहाँ राख्दैछु, खाइहाल नि फेरि चिसो हुन्छ।
ल ल ल।
होइन तपाईँले गर्न लागेको चाहिँ के हो आमा? के हो? बिचरी हिजोदेखि भोक भोकै छे, केही पनि खाएकी छैन, बिहानदेखि काम गरेको गरै गरेको गरै छे। कमसे कम खाना त राम्रोसँग खान दिनुहोस्। यसको काम के छ? यसलाई पठाउनु न जङ्गलमा घाँस काट्नलाई।
मैले पैसा बचाउने काम गरेको देखिनस्? यति फेसियल पार्लरमा गएर गर्ने हो भने कति पैसा खर्च हुन्छ? घर बसेर गर्दा पनि त्यही सक्दैन त।
गरिस् गरिस् ठुलै काम गरिस्, दैलो पोत्न छोडेर अनुहार पोतेर बसेकी छे, अझ स्वाङ पार्छे। भावना लिउ, पहिला खाना खाइहाल त, अनि गर्नु के अरू काम। लौ नत्र त बिरामी परिन्छ नि, बसेर खाना खाइहाल त। भावना नरौ, भावना नरौ, कस्तो राक्षस के गरेको आमा त्यस्तो?
तेरी स्वास्नीलाई धुरीमा नचढा, दुःख पाउलास्। होस गर, यो घरमा मैले जे भन्छु त्यही हुन्छ।
आजसम्म तपाईँले भनेको हरेक कुरा भावनाले मान्दै आइराखेकी भएर हो तपाईँले भावनालाई यस्तो राक्षस जस्तो व्यवहार देखाउनु भएको। तपाईँमा अलिकति दया माया भन्ने कुरा छैन आमा। तपाईँले जति माया आफ्नो छोरीलाई गर्नुहुन्छ नि, त्यति नै माया आफ्नो बुहारीलाई पनि गर्न सिक्नुहोस्, किनकि उनी पनि कसैको छोरी हुन्। यदि हाम्री बहिनीलाई पनि यसको सासू ससुराले यस्तै व्यवहार देखायो भने तपाईँ के गर्नुहुन्छ आमा?
अझै मुखमै लाग्छस्? तेरी स्वास्नीलाई यो घरमा भित्र आएको रानी बनाएर राख्नलाई होइन, काम गर्नलाई हो। यो घरको सब काम तेरी स्वास्नीले गर्नुपर्छ, बुझिस्?
किन तपाईँहरूले चाहिँ घरको काम केही पनि गर्न नआउने हो र? कि काम गर्दाखेरि हात भाँचिन्छ?
भयो के, तपाईँहरू झगडा नगर्नुहोस् न, म सबै काम गरिहाल्छु नि।
भावना, भावना, ए भावना, के भयो तिमीलाई? ए भावना, ए भावना, उठेर भावना, के भयो तिमीलाई? भावना, ए आमा, ए बहिनी, यहाँ के भयो भावनालाई? लौ न। ए आमा, अब के गर्ने?
जेसुकै गर,
ए बहिनी, के तेरो भाउजू हेर्न अचानक ढली, के भयो? के गर्ने भन्न ओए? भावना, ए भावना, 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 ए आमा, ए ए बहिनी, स्वास्थ्य चौकी लैजान, सहयोग गराउन, सहयोग गराउन।
तेरो स्वास्नीलाई त आफै लैजान, हामीलाई के को मतलब?
ए भावना,
हिँड छोरी भित्र जा, हिँड।
भावना, त मानव रूपी दानवहरू। भावना उठ न भावना, तिमीलाई के भयो भावना?
बेहोस भइन्, लौ न होसमा ल्याइदिनु पर्यो।
कति बेर भयो बेहोस भएको?
भर्खरै हो।
ल राख्छु, बेडमा राख्छु।
भावना, भावना।
एकछिन बाहिर बस्दै गर्नु त।
डाक्टर साहब, मेरो श्रीमती होसमा त आउँछ नि?
आउँछिन् आउँछिन्, केही आत्तिनु पर्दैन, म सब ठिक पारिदिन्छु। एकछिन बाहिर बस्नु त।
जसरी पनि होसमा ल्याइदिनु डाक्टर साहब।
हुन्छ हुन्छ, चिन्तै गर्नु पर्दैन।
हे भगवान, मेरी देवी जस्ती श्रीमतीलाई बचाइदिनुहोस् है। बरु हजुरलाई ज्यान लिनै पर्यो भने मेरो ज्यान लिनुहोस्, तर मेरो श्रीमतीलाई बचाइदिनुहोस्। म ऊ बिना एकछिन पनि बाँच्न सक्दिनँ। मेरी श्रीमतीलाई बचाइदिनुहोस् भगवान, केही पनि नहोस् भगवान।
भाउजूलाई के भएको होला है आमा?
के हुनु नि, घरको काम गर्न पर्छ भनेर बेहोस भएको नाटक गरेर मरेकी। त्यसको नाटक हामीले नबुझ्या हो र?
होइन नि आमा, भाउजूलाई 2-4 दिनदेखि नै सन्चो थिएन, झन् त्यहाँमाथि राम्रोसँग खाना खान पाउनै भएको छैन। बिचरा दाइलाई एक्लै कति गाह्रो भइरहेको होला। हामी पनि सँगै स्वास्थ्य चौकी जानुपर्ने।
धेरै त्यसको पछि लिएर नबोल है, के पनि भएको छैन त्यसलाई। लौनी चाहिँ स्वास्थ्य चौकी लाने बानामा कुन चाहिँ होटेलमा लिएर गएर मिठो मिठो खानेकुरा भुँडी फुट्ने गरेर खुवाउँदै होला नि।
त्यस्तो मिठो मिठो खानेकुरा खुवाउनलाई त दाइसँग पैसा पनि त हुनु पर्यो नि आमा।
त्यसले ऋण गरेर नै खुवाउँछ त्यसकी स्वास्नीलाई, हामीलाई पो फुटेको कौडी दिँदैन त।
खै के हो के हो, भाउजूलाई केही भइहाल्यो भने घरको काम चाहिँ कसले गर्छ होला है आमा?
कसले गर्ने नि? तैँले गर्ने।
मलाई त घरको काम केही पनि गर्न आउँदैन है, घरको काम कसरी गर्ने? हे भगवान, भाउजूलाई केही नहोस् है।
के के पनि नहोस् भन्दा त्यो त मरोस् भन्न।
आफैले कुटेर आफै स्वास्थ्य चौकी लिएर आउनुपर्ने। साने, स्वास्थ्य चौकी आइसक्यो, यसलाई झार्दै।
हस् दादा। ओए तेरो उपचार गर्ने ठाउँ आयो, उठ। झन् समाजसेवा गर्ने भनेर स्वास्थ्य चौकी लिएर आएको। दादा बोल्दैन त, यसले त भाउ खोज्यो।
यहीँ झार्दैन, डाक्टरहरू आएर लिएर गइहाल्छ नि।
ल दादा ल। ओए
के भयो यसलाई? कसरी यस्तो भयो?
यसले जाँडाएर मुख छोडो, मैले हात छोडेँ।
अब संसार छोड्ला जस्तो छ यसले। है दादा,
कस्तो तरिका हो यो?
यो हाम्रो दादाको तरिका हो। हाम्रो दादा कस्तो मनकारी हुनुहुन्छ। यहाँसम्म ल्याउने काम हामीले गर्यौँ, अब स्वास्थ्य चौकीसम्म लग्ने काम तपाईँ गर्नुहोस्। कति बुढीको मात्र सेवा गर्नुहुन्छ, कहिलेकाहीँ समाजसेवा गर्नुहोस्। हाम्रो दादाले जस्तो। है दादा?
ल अब अर्कोलाई ठिक पार्नु छ।
हस् दादा।
सुन्नुहोस् त,
डाक्टर साहब, होस आयो?
एउटा दुःखको कुरा छ।
दुःखको कुरा के हो? दुःखको कुरा डाक्टर साहब, के भयो?
दुःखको कुरा के छ भने उहाँको स्वास्थ्य एकदमै कमजोर छ, तर तपाईँको लागि एउटा खुसीको कुरा पनि छ।
खुसीको कुरा के होला डाक्टर साहब?
तपाईँ बुबा बन्दै हुनुहुन्छ,
हो र डाक्टर साहब?
तर यस्तो बेलामा उहाँको ख्याल गर्नु भएन भने जे हुन सक्छ। यस्तो बेलामा त उहाँलाई काम लाउनु हुँदैन र रसिलो पोसिलो प्रशस्त खुवाउनुपर्छ, बुझ्नुभयो?
हस्, धन्यवाद डाक्टर साहब। अनि होस आयो त उसलाई?
आइसक्यो, जान सक्नुहुन्छ तपाईँ उहाँलाई भेट्न।
हस् हस्। भावना
भरत,
कस्तो छ तिमीलाई भावना अहिले?
घाँस काट्नु को गयो? म त बेहोस भएर ढलेछु। आमा मसँग रिसाउनु भएको त छैन नि भरत? म यताबाट गएर सबै काम गर्छु, तर आमालाई नरिसाउनु भनिदिनुहोस् है भरत।
तिमी अहिले दुई जुकी बाँकी छौ भावना। यस्तो बेलामा तिमीले केही पनि काम गर्नु हुँदैन, सबै काम म गर्छु। तिमी त चुपो लाएर आराम गरेर बस्ने हो। पहिला पनि हामीले ध्यान नदिँदाखेरि तिम्रो गर्भ खेर गयो। अहिले त हामीलाई भगवान्ले दिनुभएको प्रसाद हो नि भावना यो। यसलाई धेरै जतन गरेर हुर्काउनु पर्छ है।
यो खुसीको कुरा घरमा आमा र बहिनीले थाहा पाउनुभयो भने कति खुसी हुनुहुन्थ्यो होला है भरत। मलाई त्यस्तो खुसीको कुरा आमा र बहिनीलाई सुनाउन हतार भइसक्यो भरत।
यस्तो भगवान्को प्रसाद पाएको बेलामा त्यो राक्षसहरूको कुरा नगर भावना। बरु यो खुसीको कुरा ससुरा बुवालाई फोन गरेर सुनाउनु पर्यो भावना। बुवा त यो कुरा सुनेर धेरै खुसी हुनुहुन्छ नि, उस्तै पऱ्यो छमछम नाच्नु पनि हुन्छ बुवा त है।
ओ हर्के, यसमा 50 रुपियाँ हाल्दै त ल पैसा पनि।
होइन, कहिल्यै फोनमा पैसा नहाल्ने काका, आज त फोनमा पैसा हो आएका छौ त। बुढेसकालमा तरुनीसँग माया प्रेम बस्यो क्या?
जे नि बोल्छ बज्या, आज धेरै दिनपछि छोरीको याद आयो, छोरीसँग कुरा गरौँ कि भनेर पैसा हाल्न आएको नि।
लौ रिचार्ज भयो।
कसको फोन बज्यो हो र छोरी?
भाउजूलाई भाउजूको बुवाले फोन गर्नु भएको रहेछ।
काटिदे।
तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नु।
हे कति फोन गर्नु सक्यो होला।
तपाईले डायल गर्नुभएको नम्बर।
कति फोन गर्न सक्यो होला यो मर्मासीको बुढोले त्यसको छोरीको मोबाइलमा?
होइन, छोरीले किन फोन काट्या काटे गर्छ? त्यो हर्केलाई ज्वाइँको नम्बरमा फोन लगाइदिए भन्न जानु पर्यो। हेलो,
हजुर बुवा नमस्कार।
को ज्वाइँ बोल्नु भएको हो?
हो बुवा, अनि मैले अघि नैदेखि कति फोन गरे गरे थिएँ हजुरलाई, भर्खरै बोल्न मिल्यो हजुरसँग। कोसँग बोल्दै हुन्थ्यो यत्रो बेर?
फोन उठाएको भए पो बोल्नु। मैले यताबाट छोरीको नम्बरमा फोन गरे गरे, उताबाट छोरीले काट्या काट्या, किन होला ज्वाइँ साहब?
मेरो फोन त घरमा थियो, कसले काट्यो होला त? बुवा, मेरो फोन मोबाइल पसलमा बिग्रेर बनाउनु दिएको थिएँ, पसलेले काट्यो होला बुवा।
ए हो र छोरी, हालखबर त ठिक छ नि?
यता हामी सबैलाई राम्रै छ बुवा, त्यता के छ? खाना खानुभयो कि छैन?
अँ खाइँ छोरी, हिजो बेलुका अलि धेरै पकाएको थिएँ, ए त्यही तताएर खाएँ। अनि तैँले खाइस् त?
अँ खाएँ बुवा।
बुवा एउटा खुसीको कुरा छ, तपाईँले सुन्नुभयो भने उफ्री उफ्री नाच्नुहुन्छ।
ए हो र ज्वाइँ साहब, त्यसो भए भनिहाल्नु नि त, म नाचिहाल्छु।
तपाईँ हजुरबुवा बन्न लाग्दै हुनुहुन्छ बुवा।
ए हो र, ल बधाई छ हामी सबैलाई। ल परमेश्वरी, तिमीलाई धेरै धेरै धन्यवाद। तर ज्वाइँ साहब धेरै राम्रोसँग हेरचाह गर्नुपर्छ है। पहिलोचोटिको गर्भ खेर गएको थियो, अहिलेको चाहिँ धेरै जतन गर्नुपर्छ है ज्वाइँ साहब। बरु म पनि त्यतै आउँछु, एउटा गजबको भालेर घिउ बोकेर।
हुन्छ बुवा, अब त पहिलाको जस्तो हुँदैन बुवा, सबै राम्रो हुन्छ। अनि सुन्नु न बुवा,
तपाईँको ब्यालेन्स रकम कम भइसकेको छ।
होइन किन नबोल्नु भएको ज्वाइँ साहब तपाईँ? होइन पैसो पो सक्यो क्या हो? जब एकछिन बोल्दैमा त्यत्रो 50-50 रुपियाँ सकिन्छ र भने हर्केला गएर नथर्काइ भयो।
हेर न भावना, बुवासँग बोल्दा बोल्दै पैसै सकियो भन्छ। झन् त्यो पहिला बच्चालाई सिलाएर राखेको जुन भोटो थियो नि, त्यो भोटो ल्याउनु है बुवा आउँदाखेरि भन्न लागेको थिएँ, भन्नै पाइएन।
अब जाँदाखेरि लिएर आयो भयो नि त।
त्यसै गर्नु पर्ला है।
ल यो मैले औषधि ल्याइदिएछु, यो क्याल्सियम हो, यो चाहिँ आइरन चक्की, अनि यो बिहान बेलुका खाना खाएपछि खाने है त। र बाँकी चाहिँ होइन, यसो बाँकी चाहिँ मैले औषधि लेखिदिएछु, बाहिर किनेर खाने है त।
धन्यवाद डाक्टर साहब।
अब हामी जाँदा हुन्छ डाक्टर साहब?
हुन्छ, आफ्नो स्वास्थ्यको ख्याल राख्नु र पोषणयुक्त खानेकुरा खाइराख्नु र महिना महिनामा चेक गरेर आइरहनु।
हस् हुन्छ डाक्टर साहब, नमस्कार।
ल नमस्कार, ज्यानको ख्याल राख्नु है त।
नमस्कार डाक्टर। जाउँ भावना, बिस्तारै बिस्तारै, अब त एकदम ख्याल गर्नुपर्छ नि।
ओ साने,
हजुर दादा।
यो बाटोमा हिँड्ने र गुड्ने सबैसँग पैसा उठाई
हस् दादा,
बेलुका सेन्तरा मान्नुपर्छ। अनि सुन, कसैले ठुलो कुरा गर्छ भने बचाइहाल।
हस् दादा। ओ पण्डित बाजे, यता आउनुहोस् यता। यहाँ सडक कर दिनु पर्यो, सडक कर 20 रुपियाँ, 20 रुपियाँ।
के को सडक कर हो? अहिलेसम्म जाने बेला यहाँ केही पनि थिएन, कसले राख्यो?
मैले राखेको मेरो मर्जी, जतिखेर मन लाग्यो त्यतिखेर राख्छु, जहाँ मन लाग्यो त्यहीँ राख्छु। कसैले ठुलो कुरा गर्यो भने बजाइदिइहाल्छु।
पुलिसलाई भनिदिउँ।
भर्खरै पुलिसको हाकिमसँग एक प्याक हानेर आएको भन्ने।
हाम्रो दादाको त धेरैतिर पहुँच छ नि। हाम्रो दादा त ठुलो गुन्डा हो नि पण्डित बाजे।
गुन्डा होइन, समाजसेवी बन।
हुन त यो गुन्डाले चलाएको देश हो, जे मन लाग्यो त्यही गर्छ। अब त खोल्छ होला नि।
ल जानुहोस् जानुहोस् जानुहोस्। हो ठिक छ। त्यो पण्डित चाहिँ गतिलो रहेछ।
एउटालाई नछोडै।
मम्मी, मलाई नि भन्दैन न, म नि दाउरा माथि राख्छु।
हजुर। हो, ल राखिदेऊ मेरो छोरोले। मम्मीलाई सहयोग गर्न लाग्नु भएको हो र?
खुसी भएका है आमा छोरी भरत। भोलि पर्सि हाम्रो पनि त्यस्तै हुन्छ होला है।
हुन्छ नि, त्यस्तै खुसीको दिन आउँछ हाम्रो पनि।
तर छोरी चाहिँ नभइदियोस् है भरत, पछि फेरि मैले जस्तो दुःख पाउँछ त्यसले पनि।
के कुरा गरे कि भावना, छोरा छोरी जे भए पनि भगवान्ले दिनुभएको प्रसाद हो, प्रसाद त ग्रहण गर्न पर्यो नि। राम्रोसँग पढाउँला, ठुलो मान्छे बनाउँला, त्यसपछि त छोरीलाई कसैले पनि हेप्न सक्दैन नि भावना। हेर त ती आमा छोरी कति खुसी भएर बसेका।